अब विश्वको शिक्षा एकै ठाउँमा।
Dynamic Education World, Depth of Education.
नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम ड्युटिभी विशेषमा। म कार्यक्रम प्रस्तोता नारायण बस्नेत। आज हामीले ड्युटिभी विशेषमा कृषि विशेषलाई पनि लिएर अगाडि बढेका छौँ। नेपालका कुन कुन ठाउँमा कस्ता कस्ता किसिमका चाहिँ बाली नाली लगाउन सकिन्छ र अबको पुस्तालाई हामीले कृषि पेसा अनि यसको महत्त्वको बारेमा पनि कसरी अगाडि बढाउन सकिन्छ, यिनै विषयवस्तुलाई हामीले नरिवल, सुपारी अनि गोलमरिच लगायतका चाहिँ नगदे बालीहरूका कुराहरू पनि आज गर्नेछौँ। र यी कुराहरूलाई प्रश्न पार्नको लागि हामीसँग हुनुहुन्छ लामो समयदेखि लिएर कृषि अनुसन्धानका क्षेत्रमा, त्यसै गरी कृषि क्षेत्रमा भारत अनि नेपाल लगायत विभिन्न क्षेत्रहरूमा पनि उहाँले यो कृषि क्षेत्रलाई कसरी अगाडि बढाउने कुरामा पनि अभियानमा हिँड्नुभएको छ र उहाँ हुनुहुन्छ नरिवल सुपारी विशेषज्ञ। त्यसै गरी उहाँले चाहिँ हाल नेपालमा पनि आएर यी विषयमा चाहिँ प्रश्न पार्दै हुनुहुन्छ र हामीसँग हुनुहुन्छ भारतको सिलगढी निवासी विशेषज्ञ श्ररण रिजाल। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद छ तपाईँलाई पनि।
सन्चै हुनुहुन्छ? यहाँको यो कृषिसँगको सम्बन्ध, स्पेसली नरिवल सुपारी र यो नगदे बालीसँगको यहाँको सम्बन्ध कसरी अगाडि बढ्यो?
हजुर, यो यस्तो पर्यो, अब म भारत सरकारको कृषि अनुसन्धान विभागमा 35 वर्ष जागिर खाएर चाहिँ म रिटायर भएँ। त्योभन्दा पहिले पनि नीलकण्ठ तिवारीजी हुनुहुन्छ हाम्रो मेचीनगर नगरपालिका, त्यहाँ उहाँसँग सम्पर्क भएर चाहिँ हामीले नरिवल सुपारी, गोलमरिच इत्यादि फसलको चाहिँ विशेषज्ञ नेपालमा विशेष नहुँदा र मेरो पितृभूमि नेपाल भएको हुँदा चाहिँ उहाँले मैले जानेको कुरा सर अलिकति अगाडि बढाइदिनुपर्छ भनेर त्यो सम्पर्क अलिक प्रगाढ हुँदै हुँदै आजसम्म चाहिँ 55-56वटा कृषि जुन तालिम छन् त्यो पनि हामीले सम्पर्क गर्न सफल भयौँ। र अहिले पनि यो नरिवल सुपारीहरू चाहिँ यो यस्तो वस्तुहरू जुन हाम्रो ब्राजिलमा हुन्छ, जुन चाहिँ भारत केरलामा जुन हुन्छ, त्यो फसलहरूको राम्रो सम्भावना भएको, यहाँको हावापानी यहाँको मौसम चाहिँ अनुकूल भएको हुनाले गर्दाखेरि अब यसबाट धेरै आय स्रोत पनि बढ्ने हुँदा हामीले यसलाई अगाडि बढ्ने एउटा सानो अभियान जस्तो चलाइरहेको छ अहिले पनि।
श्ररण सर, जस्तो यहाँ स्पेसल्ली नरिवल सुपारीका अनि त्यसै गोलमरिचका कुराहरू पनि यहाँ ल्याउनुहुन्छ र स्पेसल्ली अहिले नेपालको परिप्रेक्ष्यमा हेर्ने भने त्यसै गरी झापा मोरङ सुनसरीलाई चाहिँ अलिक बढी अब धान अन्य बालीको रूपमा पनि मानिन्छ। तथापि पनि नरिवल सुपारीको लागि चाहिँ नेपालको कस्तो माटोमा र कुन कुन ठाउँमा चाहिँ यो उपयुक्तता छ?
राम्रो प्रश्न तपाईँले गर्नुभयो, सान्दर्भिक छ। र यो चाहिँ कस्तो भने हाम्रो सुपारी चाहिँ अब स्थापित भइसकेको छ हाम्रो झापा जिल्लामा, मोरङ जिल्लामा, प्रायः जस्तो झापामा छ। अब 80% नेपालमा जति हुन्थ्यो त्यसको 80% चाहिँ हाम्रो झापामै छ र स्थापित भइसकेको छ। अब यसमा अलिकति प्राविधिक कुराहरू जस्तै अब डिस्टेन्स स्पेसिङहरू नमिल्ने होइन, कति फरकमा रोप्ने भन्ने धेरै कुराहरू चाहिँ अब अलिकति कृषकहरू अनभिज्ञ हुनुहुन्छ र राम्रो आयको एउटा स्रोत हुनाले गर्दा चाहिँ कृषकहरूले व्यापक रूपमा यसलाई चाहिँ लगाउँदै हुनुहुन्छ। अनि वन्य जन्तुहरूले आक्रमण गर्ने होइन, धेरै फसलहरूलाई नष्ट गर्ने हुनाले गर्दा अरू फसललाई, धानलाई, मकैलाई नष्ट गर्ने, केरालाई, कोलालाई नष्ट गर्ने हुँदाखेरि चाहिँ अब सबैको आकर्षण यसमा पर्यो र सहज रूपमा खेती गर्न पनि सकिने र एकपल्ट लगाएपछि धेरै चर्चा परिचर्चा र त्यसको स्याहार सुसार पनि गर्नु नपर्ने हुनाले गर्दा सुपारी चाहिँ धेरै अगाडि बढ्यो र एउटा नगदे बाली हुनाले गर्दाखेरि अब तत्कालै पैसा पनि पाउने, निरन्तर पनि पाउने गर्दा यो धेरै पपुलर भयो, ठिकै छ। र धेरै अलिकति प्राविधिक कुराहरू चाहिँ धेरै कमी कमजोरी छन्, त्यसलाई बिस्तारै बिस्तारै अब सुधार्दै लानुपर्छ। दुईवटा कुरा हुन्छ, कृषकहरूलाई म सन्देश दिन चाहन्छु। एउटा चाहिँ यो जराहरू ठिक छ कि छैन भन्ने कुरा हुन्छ, जरा खन्नु पनि पर्दैन। यदि हाम्रो गुबो ठिक छ भने हेर्नुहोस् है, यो गुबो त्यो डन्डा हो होइन, यसलाई स्पिन्डल लिफ भन्छ अङ्ग्रेजीमा। गुबो छ, गुबो चाहिँ अब सही सलामत छ भने हाम्रो बोट चाहिँ सही सलामत छ, स्वस्थ छ भनेर चाहिँ यहाँबाट बुझ्नुपर्छ। अब यो अलिकति कुहियो अथवा यो बिग्रियो भने चाहिँ सबै बोटहरू जराहरू पनि बिग्रेरै जान्छ। र हामीले अरू कुरा अलिकति आत्तिएर धेरै कुराहरू यो छन्, यो अब हाम्रो के अरे माकुराका यस्तो जालाहरू छन् भने त्यो चाहिँ हाम्रो एउटा राम्रो लक्षण हो, किनभने माकुरा चाहिँ हाम्रो मित्रु किरा हो, त्यसले चाहिँ अरू हाम्रो शत्रु किराहरूलाई भक्षण गर्छ, त्यसलाई नष्ट गर्छ र मित्रु किराहरू यो चाहिँ हामीले यसलाई नपन्साउँदा पनि हुन्छ एउटा कुरा। अब यो जस्तै अघि मैले भने ब्राजिलहरू, यहाँ भारतको केरला भयो, त्यो प्रान्तमा हुने फसलहरू चाहिँ अहिले व्यापक रूपमा हाम्रो यहाँनिर प्रवेश चाहिँ हुँदैछन्। तर प्राविधिक रूपमा धेरै कमी कमजोरी छ हामीमा। अब हामीले अलिकति प्रशिक्षण लिएर राम्रो बुझेर त्यसलाई अगाडि बढ्दाखेरि चाहिँ हामीले धेरै कुरामा सम्पन्न हुन सक्छौँ।
मुख्यतः कस्तो जलवायु र कस्तो माटोमा चाहिँ यो सुपारी उत्पादन गर्नलाई राम्रो मानिन्छ र त्यस्ता लागि कस्ता बिरुवाहरू चाहिन्छन् त्यहाँ?
हजुर, राम्रो प्रश्न गर्नुभयो त। अब यो सुपारी चाहिँ अब 45 वर्षसम्म यसको निरन्तर आर्थिक रूपमा फसलहरूले उत्पादन दिन्छ। 45 वर्षदेखि चाहिँ बिस्तारै उसको ह्रास भएर आउँछ र यस्तो खालको फसललाई चाहिँ बर बिरुवाहरू राम्रो हामीले यदि चयन गऱ्यौँ भने त्यो त 6-7 वर्षमा फल्न थाल्ने कुरा हो। र त्यतिखेर चाहिँ अब हामीले थाहा पायौँ कि अब अहिले राम्रो छैन भनेपछि त त्यतिखेर त काट्न मिल्दैन। त्यस कारणले गर्दा बिरुवाको गुणहरू सर्वप्रथम छ, राम्रो बिरुवाहरू चयन गर्नुपर्छ, छनौट गर्नुपर्छ। त्यसका प्राविधिक पक्षहरू धेरै छन्, त्यो बुझ्नुपर्छ। र अर्को कुरा तपाईँले जहाँ पनि हावापानी अथवा मौसमको जुन कुरा गर्नुभयो, क्लाइमेटको कुरा, त्यो चाहिँ कस्तो छ भने यहाँ चाहिँ 14 देखि 36 डिग्री सेन्टिग्रेड भनिन्छ टेम्परेचरमा यो हुने कुरा छ। तर हाम्रो यहाँ झापामा कहिलेकाहीँ 8 डिग्री हुँदा पनि यहाँ राम्रैसँगले भइरहेछ र यहाँको माटो पनि अनुकूल छ। त्यसको प्रत्यक्ष प्रमाण चाहिँ के छ भने हामीसँग मजाले फलिरहेका बोटहरू, लटरमा फलेका, भारतको जस्तै जस्तो केरलामा हुन्छ, आसाममा हुन्छ, त्यस्तै फलिरहेका बोटहरू हुँदाखेरि त्यो एउटा प्रत्यक्ष उदाहरण हो, हामीले भनिरहनु पर्दैन। राम्रो छ यहाँको माटो, अलिकति अम्लीय प्रवृत्तिको छ, त्यसलाई चाहिँ अलिकति चुनाहरू प्रयोग गर्ने अहिले बिस्तारै बिस्तारै हामीले त्यो प्राविधिक कुराहरू पनि कृषकमा जनाउँदैछौँ यो कुराहरू पनि।
जस्तो प्राविधिक रूपमा त्रुटि छन् भन्नुभएको छ, कस्ता खाले त्रुटि छन् र कसरी गर्दा चाहिँ सुपारी राम्रो उत्पादन हुन्छ?
हजुर, सुपारीको त्रुटि सबैभन्दा ठुलो कुरा अफवाह एउटा छ कि हाइब्रिड सुपारी यहाँ फल्छ भनेर महाठगहरू चाहिँ एउटा गिरोह पनि यहाँ रहेछ। धेरै परिचर्चा भयो, मसँग त अब सम्बन्धित छु होइन, यहाँ पनि हिजो हाम्रो एउटा प्रशिक्षणको कार्यक्रममा पनि त्यो कुरा उठाउनु भयो। र के रहेछ भने अब हाइब्रिड भनेर चाहिँ बेच्ने, तर हाइब्रिड चाहिँ यो हाम्रो क्षेत्रका लागि चाहिँ त्यो उपयुक्त छैन। हाइब्रिड छ दक्षिण भारतमा फल्छ त्यो, भारत चाहिँ अब बडै त्यो त्यसको उद्गम स्थल हो हाइब्रिडको चाहिँ होइन, त्यहाँ विकसित भएको। र त्यो हाइब्रिडहरू हामी नजाने, यहाँको लामो जातको जुन भेराइटी छ यहाँको होइन, जुन आसामको भेराइटी छ त्यो चाहिँ हाम्रो लागि उपयुक्त छ, 6 वर्षमा फल्ने। र हामीले सर्वप्रथम चाहिँ सबैभन्दा ठुलो विषयवस्तु बुझ्नुपर्ने कुरा चाहिँ के छ भने स्पेसिङको कुरा छ। अब कति दूरीमा लाउने भन्ने कुरा छ। अब कतिजनाले 5 फुटमा लाउनु भएको छ, कतिजना 6 फुटमा लाउनु भएको छ, 4 फुटमा लगाएर चाहिँ बिरुवा बिक्री गर्ने नर्सरीवालाहरूले चाहिँ के सल्लाह दिनुहुँदो रहेछ भने बेच्नका लागि तपाईँले 5 फुटमा लाउँदा भएको किन धेरै बेच्दाखेरि त उहाँहरूलाई फाइदा छ, तर कृषकको त भएन त्यो। र 5 फुटमा होइन, हामीले 9 फुटमा लाउनुपर्छ। सबैभन्दा ठुलो कुरा म यो तपाईँको च्यानलको माध्यमबाट कृषकलाई सबैलाई भन्न चाहन्छु कि डिस्टेन्स चाहिँ एकदमै इम्पोर्टेन्ट छ, अति महत्त्वपूर्ण छ। र हामीले 9 फुटको डिस्टेन्समा लाउनुपर्छ। खाल्टा खन्नुपर्छ 2 फुट 2 फुट 2 फुट, भनेको 2 फुट गहिरो, 2 फुट लामो, 2 फुट चौडा खाल्टा खनेर चाहिँ त्यसलाई फेरि पुरेर मल अलिकति प्रयोग गरेर, खरानी प्रयोग गरेर। अनि म चाहिँ जहाँ पनि जान्छु अर्ग्यानिक फार्मिङ अर्थात् जैविक कृषिमा जोड दिन्छौँ हामीहरू। यहाँ पनि हामीले बाहिरको युरिया यो डिएपीहरू लाउन पटक्कै पर्दैन। कृषकहरूलाई म सन्देश दिन चाहन्छु, आफ्नै घरमा राम्रो उत्पादन गरेको बिरुवाहरू प्रयोग गर्नुहोस् अनि जैविक खेती गर्नुहोस्। खरानी अलिकति, पिना अलिकति, गोबर मिसाएर चाहिँ त्यसमा बिरुवा हामीले प्रतिस्थापन गऱ्यौँ, त्यहाँ रोप्यौँ भने त्यो चाहिँ बिस्तारै बिस्तारै बढ्दै जान्छ। त्यति नै आवश्यकता छ अहिले चाहिँ।
त्यस पछाडि बिरुवा रोपिसके पछाडि त्यो सुपारीलाई अति आवश्यकीय कुराहरू चाहिँ के के पर्छन् त?
अरू यो ठुलो कुरा छ यो पनि। अब कृषिमा त रोपिसकेपछि भए हुन्छ नभए सन्छ भन्ने सूत्रले त काम गर्दैन, निरन्तर त्यसलाई चाहिँ ध्यान दिनुपर्छ। तर यसमा के छ भने अब बिरुवा रोपिसकेपछि अहिले वर्षाकालमा आरम्भ हुनुभन्दा पहिला जेठमा रोप्नुपर्छ सबैभन्दा ठुलो कुरा। त जेठमा रोपिसकेपछि अघि हामीले भनेको जुन जुन मलहरू दियौँ, अब एक वर्षसम्म हामीले केही दिनु परेन, तर सिँचाइको व्यवस्था चाहिँ हुनु पर्यो, सिँचाइ व्यवस्था हुनु पर्यो। अलिकति घाममा पश्चिमपट्टि डढ्छ भनेर अलिकति सङ्गेलको व्यवस्था पनि गरिदिनु पर्यो। र एक वर्ष पछाडि चाहिँ हामीले त्यही मैले भने अब एउटा सानो बिरुवालाई अब 4 वर्षदेखि माथिको जुन बोट छ देखि लिएर 4 वर्षदेखि चाहिँ एडल्ट मानिन्छ क्या, त्यो वयस्क मानिन्छ त्यसलाई। र 4 वर्षकोलाई चाहिँ हामीले 10 किलो गोबर अनि आधी किलो पिना, आधी किलो खरानी है र दियौँ भने त्यसमा पोटासको मात्रा पनि छ, त्यसले अम्लीयतालाई पनि त्यसले नियन्त्रणमा ल्याउँछ र बोट बिरुवा पनि बढ्ने सम्भावना हुन्छ। अरू केही हामीले प्रयोग गर्नु पर्दैन। दुईपल्ट हामीले प्रयोग गर्नुपर्छ, एउटा चाहिँ जेठमा अनि एउटा चाहिँ कार्तिकमा चाहिँ हामीले प्रयोग गरिन्छ मल चाहिँ, यदि राम्रो भयो भने। तर कार्तिकमा हामीले प्रयोग गर्न सकेन भने पनि जेठमा चाहिँ प्रयोग गर्नुपर्छ मल, वर्षमा एकपल्ट चाहिँ।
शरण सर, जस्तो अब सुपारी रोपियो, सुपारी रोपिसके पछाडि सुपारी बारीभित्र अथवा सुपारी खेतीभित्र अन्य चाहिँ भनौँ सहायक बालीहरू चाहिँ के लगाउन सकिन्छ?
एकदम यो राम्रो प्रश्न हो, तपाईँले मेरो मनको कुरा पनि भन्नुभयो, सायद कृषकहरू सबैको मनको कुरा पनि हुनुपर्छ यसलाई चाहिँ होइन। र सुपारी रोप्दाखेरि एउटा प्रश्न सबैले कृषकले गर्नुहुन्छ, सर 5 फुटमा, ए तपाईँले 9 फुटमा रोप्ने कुरा गर्नुभयो, 9 फुटमा त बाँझ पुरै जमिनै मेरो खाली हुन्छ, अनि यो त्यत्रो किन लाउनु भन्ने कुरा हुन्छ खै।
सेवानिवृत्त भए पछाडि अब म के गर्ने होला भनेर मैले आफूले सोचेँ। त्यही सोच्ने क्रममा चाहिँ म बाहुनडाँगी बुधबारेतिर गएँ। जाँदा मैले सुपारी खेती व्यवसाय राम्रो भएको देखेँ। अनि त्यतिकै त्यही सन्दर्भमा मैले मेरा अनन्य मित्र हुनुहुन्छ नीलकण्ठ तिवारी, उहाँसँग सम्पर्क भयो र उहाँले सुपारी लगाउनुहोस् तपाईँको ठाउँमा हुन्छ भन्ने सल्लाह दिनुभयो। मलाई सुपारीको दाना पनि उहाँले उपलब्ध गराउनु भयो। त्यो दाना ल्याएर मैले आफ्नो करेसाबारीमा त्यो दाना उत्पादन गरेँ र म सुपारी खेती सुरु गरेको वास्तवमा मैले यो जहाँ हामी अहिले उभिया छौँ यो 5 वर्षको बिरुवा हो र मैले अलिकति बारीमा लगाएको छु। त्यो 2 वर्ष, 1 वर्ष, 1.5 वर्षको मात्रै छ, त्यो हामी हेर्ने नै छौँ। र अहिले म यो सुपारी व्यवसायबाट आम्दानी लिन सकिन्छ भन्ने मनसायबाट अगाडि बढेको छु। र अहिले खास गरिकन हामीलाई यो ज्ञान छैन सर। ज्ञान नभएको कारणले गर्दा सुपारी लगाएका छन्। कमलमा मैले सुपारी लगाएका धेरै साथीहरूलाई हेरेँ, अत्यन्तै बाक्लो सुपारी लगाउनु भएको छ। अनि तपाईँले यो बिरुवा कहाँबाट ल्याउनु भयो भन्दा मैले चाहिँ एकजना यसरी आउनुभएको थियो, ऊबाट 240 दरले किनेँ। अनि तपाईँले 3 फुटमा लगाउनु भएको छ, यो त भएन त, मैले सुनेको त 9 फुटको अन्तरमा लगाउनुपर्छ भनेर मैले सुनेको छु, तर तपाईँहरूले किन यति बाक्लो लगाउनु होइन? मलाई यस्तै सल्लाह दियो, यो 4 वर्षमा फल्छ भनेको छ, तपाईँ भ्रममा हुनुहुन्छ। मलाई अत्यन्तै पीडा बोध भयो। धेरै ठुलो ठुलो रकम चाहिँ किसानले फसाइसक्नु भएको छ, ज्ञान छैन। त्यही सन्दर्भमा म अत्यन्तै संक्षिप्तमा भन्न चाहन्छु कि कमलको कृषि शाखामा मैले गएर प्रस्ताव राखेँ, हे साथी, कमलमा धेरै भूभागमा चाहिँ सुपारी खेती सुरु भएको छ, अत्यन्तै बाक्लो सुपारी लगाइँदैछ, हाइब्रिड जात भनेर यहाँ चाहिँ पैसा लिएर कुम्ल्याएर हिँडिरहेका छन्। एक वर्षमा चाहिँ उनीहरू एकपटक दुई पटक आएपछि सम्पर्कविहीन भएको अवस्था छ। यसमा ध्यान दिउँ, कम्तीमा सुपारी खेतीलाई चाहिँ प्रश्रय दिएर अगाडि बढौँ र हामीलाई एक विशेषज्ञबाट हामीले थुप्रै जानकारी लिन सकौँ भन्ने मनसायबाट हामी सुपारी विज्ञको खोजीमा गयौँ। मैले अघि भने नीलकण्ठजीले श्ररण रिजालज्यूसँग सम्पर्क गराइदिनु भयो। आज हामी हिजो 12 गतेदेखि 12, 13, 14सम्म कमल गाउँपालिकाको सभा हलमा यो सुपारी व्यवसाय सम्बन्धी तालिम लिइरहेका छौँ। म यहाँ धेरै भन्न चाहन्न। यो व्यवसाय राम्रो हुन्छ, फस्टाउँछ र सुपारी बहुआयामिक फसल, धेरैतिर पूजामा सुपारी, घरमा तपाईँ व्रतबन्ध पूजाआजा केही पास्नी गर्नु पर्यो तपाईँलाई सुपारी चाहिन्छ, मठ मन्दिरमा जानु पर्यो सुपारी चाहिन्छ, चढाउने मात्रै लाखौँ लाख रुपियाँको चाहिँ सुपारीहरू चाहिँ प्रयोगमा आएको भेटिन्छ। त्यसो भएको हुनाले सुपारी राम्रो व्यवसाय बन्न सक्छ भन्ने ठहरका साथ सेवानिवृत्त भइसकेले आरामको जिन्दगी पनि बिताउँ, कम्तीमा हरियालीमा पनि बसौँ भन्ने मनसायका साथ मैले सुपारी व्यवसाय अगाडि बढाएको छु। मसँग धेरै बोट छैन, मोटामोटी 300 बोट मैले लगानी गरेको छु। मसँग यति नै छ माटो पनि। यो कुराहरू म साथीलाई राख्न चाहन्छु।
तर त्यो चाहिँ पात जोडियो भने त्यसको उत्पादन कम्ती हुन्छ, त्यसमा सूर्यको किरण पर्नुपर्छ फुलमा क्या, पातमा, अनि त्यसको उत्पादन बढेर जान्छ। हाम्रो त बोट मात्रै होइन नि त, उत्पादन चाहिँ चाहियो र त सूर्यको किरण, घाम, हावा, अक्सिजनको मिलनले मात्रै त्यो उत्पादन चाहिँ बढ्छ। र तपाईँको प्रश्न जुन छ त्यो चाहिँ कतिवटा के के फसल अन्तर्बाली भन्नुभयो, घुसुवा बाली पनि भनिन्छ होइन, राम्रो प्रश्न भयो। अब हामीले अहिले भन्नुपर्दाखेरि चाहिँ सर्वप्रथम सोच्नुहोस्, अब यो साल मैले सुपारी रोपेँ होइन 9 फुटमा, भनेपछि त्यो 9 फुटको बिचमा चाहिँ त्यो 2.5 देखि 3 फुट टाढा, बोटदेखि 3 फुट टाढा घेरो हुन्छ होइन, अर्धव्यासलाई छोडेर चाहिँ कुनै पनि फसल तपाईँले रोप्न सक्नुहुन्छ। बिचमा 80% जमिन चाहिँ खाली नै हुन्छ त्यसको, हुनु हो त। र 80% जमिनमा चाहिँ हामीले धान जुन पानी लाउने बाइकलाई छोडेर मकै भयो, बोडी भयो, फर्सी भयो, विभिन्न तरकारीहरू, फल भयो, कोला भयो, केही केही पनि जुन चाहिँ जसको मार्केट छ होइन, जहाँ आफ्नो गाउँमा ठाउँमा जेको मार्केट छ, तपाईँलाई के को आवश्यकता छ हेरेर चाहिँ तपाईँले त्यसको खेती गर्न सक्नुहुन्छ 4 वर्षसम्म। 4 वर्षसम्ममा चाहिँ फेरि के हुन्छ, त्यो पात फैलिएर आउँछ होइन, सुपारीको पात फैलाउँछ र सबै त्यो अन्तर्बालीहरू चाहिँ राम्रो नहुन सक्छ। त 4 वर्षसम्म चाहिँ निश्चिन्त रूपमा हामीले अरू फसल लाउन सकिन्छ। र त्यसो गर्दा चाहिँ के हुन्छ भने हाम्रो आँकडाले के भन्छ, अनुसन्धानको आँकडाले, डेटाले के भन्छ भने तपाईँले सुपारी रोप्दाखेरि खाल्टो खन्नु पर्यो, खर्च आयो, बिरुवा पनि किन्नु पर्यो, खर्च आयो, अरू आफ्नो परिश्रमको खर्च पनि छ। त्यो सबै खर्च चाहिँ 3 वर्षमा चाहिँ तपाईँको त्यो हुन्छ अरे, बराबर हुन्छ अरे क्या। तपाईँको खर्च पूर्ति भइसक्यो भनेपछि अब अन्तर्बालीबाटै तपाईँको खर्च चाहिँ त्यहाँ परिपूर्ति भयो। अब तपाईँको नाफा चाहिँ त्यहाँबाट सुरु हुन्छ तपाईँ फल्न थालेपछि। अब 4 वर्ष पछाडि चाहिँ अब त्यसलाई म पुरा गर्छु यो प्रश्नलाई। 4 वर्षपछि चाहिँ के हुन्छ, त्यो पातहरू धेरै बाक्ला हुनाले सूर्यको किरण प्रवेश नगर्दा त्यो सेलेक्टेड बाली, केही चुनिएका बालीहरू मात्रै त्यहाँ चाहिँ लाउन सकिन्छ। जस्तै छायामा हुने चाहिँ अदुवा भयो, बेसार भयो है, एउटा एन्थुरियम भन्ने फुल छ जसको चाहिँ 400 रुपियाँ एउटा फुलको बारू नै 400 भने चाहिँ 700 रुपियाँ पर्छ एउटा फुलको होइन। त्यो छायामा हुने छाया प्रेमी भनिन्छ हाम्रो भाषामा, अब सेड लभिङ भन्छ होइन। त्यो सेड लभिङलाई चाहिँ लगाएर चाहिँ हामीले त्यसरी अब 7 वर्षसम्म हामी जान सक्छौँ। 7 वर्ष भएपछि त्यो निकै टल हुन्छ, निकै अग्लो भएको हुन्छ र त्यतिखेर चाहिँ हामीले गोलमरिच रोप्नु पर्यो। दक्षिण पूर्व साइडमा 1.5 फुट टाढा, सुपारीदेखि 1.5 फुट टाढा त्यो गोलमरिचलाई हामीले स्थापन गरियो भने त्यस बढ्दै बढ्दै गएर तपाईँको 12 वर्षसम्म चाहिँ यो 3वटा फसल मात्रै हुन्छ। त्यो 12 वर्ष माथि गएपछि फेरि घाम चाहिँ दुईतिरबाट घाम छिरेर आउँछ र फेरि तपाईँले अरू फसल पनि लाउन सक्नुहुन्छ, जस्तै सब्जी तरकारी भयो, त्यो भयो। र अहिले हामीसँग जम्मा टोटल कतिवटा भयो भन्दाखेरि पहिला सुपारी भयो, त्यसमा गोलमरिच भयो, अनि मुनि केरा भयो, अझ तल चाहिँ सब्जीहरू पनि भयो, फुलहरू पनि भयो, पुष्प बाली पनि हुन्छ, सबै हुन। र यो 4वटा बालीलाई चाहिँ हामीले भनिन्छ बहुतले खेती प्रणाली है। यो ठुलो कुरा छ। र बहुतले खेती भन्न चाहिँ माथिल्लो तलामा मैले जस्तै व्याख्या गरेँ जस्तै सुपारी भयो, त्यहाँदेखि 2 तलामा हाम्रो गोलमरिच भयो र 3 तलामा केराहरू वस्तुहरू भयो त्यस्तो मिडियम हाइटको, र अन्तमा हुने बेसारहरू भयो, सब्जीहरू चाहिँ भुइँ तलामा भयो। र 4 तले खेती है, बहुतले खेती प्रणाली चाहिँ प्रतिस्थापन हामीले त्यसरी गर्दा, व्यवस्थापन गर्दा चाहिँ हाम्रो आय चाहिँ भारत भन्ने चाहिँ नेपाली रुपियाँमा 1 बिघामा, सरी 1 हेक्टरमा है, 1 हेक्टर 1.5 बिघाको 1 हेक्टर हुन्छ मोटामोटी। र 1 हेक्टरमा चाहिँ हाम्रो यहाँनिर 15 लाख रुपियाँ वर्षको है आय चाहिँ हामीले सबै खर्च कटाएर, मैले भनेको चाहिँ एउटा जुन शुद्ध लाभ भनिन्छ नि त्यो आँकडा चाहिँ हामीसँग छ र त्यो गर्न पनि सकिन्छ। र कृषकहरूलाई, अहिलेका भाइ बहिनीहरूलाई, अहिलेका जेनजीहरूलाई आह्वान गरिन्छ, तपाईँहरूले यो सहज पद्धतिलाई अपनाउनुहोस्, विदेश जानु पनि पर्दैन। यसरी राम्रोसँगले प्राविधिक रूपमा सबै कुरा बुझेर चाहिँ अगाडि बढ्यो भने हामीलाई चाहिँ अब रुपियाँ पैसाको नगदको खाँचो पनि हुँदैन र आर्थिक रूपमा हामी सबल पनि हुन सक्छौँ भन्ने म सन्देश पनि दिन चाहन्छु।
श्रवण सर, जस्तो अहिले भनौँ न युवाहरूमा पनि के देखिन्छ भन्दाखेरि यो कृषिमा चाहिँ लाग्ने, तर अब नेपालमा चाहिँ जुन किसिमको भनौँ न उत्पादन गर्न सकियो, बजारीकरणका कुराहरू पनि हुन्छन्। जस्तो अब यो सुपारी हामी उत्पादन गर्छौँ, त्यसको प्रशोधन होइन, अनि नेपालमा सुपारी उद्योग र अनि यसबाट चाहिँ बनिने कुराहरू र निर्यात गर्ने कुराहरू चाहिँ स्पेसली के छ त?
यो पनि एउटा ठुलो कुरा छ, किनभने यो प्रशोधन चाहिँ सुपारी अथवा यो नगदे बालीको चाहिँ मेरुदण्ड हो। प्रशोधन छैन भने त यो त हामीले खानेकुरा होइन, सुपारी त हामीले खाइँदैन होइन। अब यसलाई चाहिँ कसरी लिनुपर्छ भनेदेखि नि प्रशोधन हामीले सुपारी आज रोप्यौँ भने त्यसको बजारीकरण र त्यसको प्रशोधनको विषय पनि आजै हामीले चिन्ता सोच्नुपर्छ। त्यसको योजनाहरू हामीले बनाएन भने हामी फेल खान्छौँ। अब चोरी चकारी गरेर बाहिर भारतमा दुईवटा पोकाहरू बेचेर त्यो हुँदैन। हाम्रो नेपालमा होइन, म बराबर यो कुरै गर्दैछु, हामीले स्वावलम्बी हुनुपर्छ र स्वावलम्बी हुनको लागि हामीले त्यो जुन प्रशोधनको जुन फ्याक्ट्रीहरू छ, काल कारखानाहरूको विषयमा पनि अहिलेदेखि हामीले त्यसको व्यवस्थापन मिलाइराख्नुपर्छ। र सबैभन्दा ठुलो कुरा छ, यसलाई चाहिँ अहिले हामीले बेच्ने मात्रै कुरा सोचेको हुन्छ हामीले मनमा, मेरो सुपारी फल अब भारतीय कोही आउँछ र त्यसलाई लान्छ, त्यो हाम्रो मनस्थितिमा बसिरहेछ। त्यो धारणालाई चाहिँ एकदमै परिवर्तन हामीले गर्नुपर्छ। र त्यसका लागि चाहिँ सहज रूपमा हामीले के गर्न सकिन्छ भने अहिले हाम्रो कोअपरेटिभ भनिन्छ नेपालमा होइन, यो नेपाली भाषामा त्यसलाई के सहकारी संस्थाहरू छन् राम्रो, कतिवटा झापामा काम।
पनि गर्नुहुँदैछ उहाँहरूले। र सहकारीको माध्यमबाट चाहिँ हामीले फ्याक्ट्रीहरू खोल्नुपर्छ। हाम्रो यहाँ नै सुपारी उत्पादन गरेको त्यो चाहिँ यहाँ खपत छ र बाहिरबाट विदेशबाट नेपालमा 38,000 मेट्रिक टन सुपारी चाहिँ आयात हुँदैछ। आयात होइन, अब निर्यात गर्ने हामीले त्यो सोच्नुपर्छ। र किन निर्यात हुँदैछ ठुलो कुरा छ, म भन्न पनि चाहन्न। अब त्यो धेरै कुराहरू राजनीतिक कुराहरू पनि होला। र हामीलाई अहिले नेपालमा चाहिएको सुपारी जुन जति छ होइन, त्योभन्दा धेरै हामीलाई मात्रामा हामीसँग पर्याप्त अहिले छ, उत्पादन हुँदैछ। र त्यो चाहिँ बजारमा त्यसको बजार पाएको छैन त्यसले। र त्यहाँ माथि पनि हामीले यदि इम्पोर्ट गऱ्यौँ अथवा आयात गऱ्यौँ भने त त्यो आयात गरेको कुरा मात्रै बिक्री भयो। अब कृषकलाई त मार भयो, त्यो गर्नु भएन। इम्पोर्ट अथवा आयात चाहिँ एक नम्बरमा हामीले बन्द गरिहाल्नु पऱ्यो, एक नम्बर पोइन्ट। नम्बर टूमा हाम्रो आफ्नै उत्पादनलाई चाहिँ हामीले बजारीकरण गर्नु पऱ्यो, उत्पादन गर्नु पऱ्यो र फ्याक्ट्री लगाउनु पऱ्यो। र फ्याक्ट्री लगाउँदाखेरि त्यो जुन कल कारखानाहरू स्थापना गर्दा पनि धेरै खर्च लाग्दैन। अहिले अटोमेटिक ग्रेडिङ मेसिनहरू छ। पहिला हातले छोडाउनु पर्थ्यो, एक घन्टामा एउटा मान्छेले 10 किलो पनि छोडाउँदैन थियो, ए 5 किलो छोडाउँथ्यो। अहिले एक घन्टामा सुपारीको बोक्रा चाहिँ सबैभन्दा ठुलो कुरा हो। त्यो बोक्रा छोडाउने एक घन्टामा 350 किलोसम्म छोडाउने मेसिन छ अहिले। काँचो पनि छ, त्यो पाकेको मेसिन छोडाउनु छ, सुकेको मेसिन छोडाउनु, 3 किसिमको मेसिन अहिले आइसक्यो बजारमा। अनि अर्को कुरा चाहिँ अब कसरी चढ्नु सर यो माथि कसरी, अहिले माथि चढ्ने मेसिनहरू पनि धेरैवटा आइरहेको छ। अब भारू 15,000 है, यहाँको 25,000 भनिदिउँ न होइन, 25,000, 30,000, 50,000सम्ममा अब मजाले सहज रूपमा माथि गएर चाहिँ टिपेर झार्ने मेसिनहरू पनि छन्। त्यो जोखिमपूर्ण तरिकाले गएर माथि बाँध्नु पनि परेन, एउटा त्यो भयो। अनि अर्को कुरा चाहिँ त्यसलाई बोइलिङ गर्ने कुरा छ। अब हाम्रो नेपालमा यहाँ छ, सबैले पान खाइन्छ। म पोहोरको साल काठमाडौँ गएको थिएँ है, त्यहाँ जाँदाखेरि एकजना पानवालासँग मेरो कुरा भयो। अनि मैले सोधेँ पान कहाँबाट ल्याउनु, हामी पान खायौँ, उसले राम्रो मिठो पान दियो। सर यो पान भन्ने कुरा त हाम्रो नेपालमा त हुँदै हुँदैन नि। उहाँको अवधारणा हेर्नुहोस् है, यस्तो छ अहिलेको अवधारणा। अब यो पान भन्ने कुरा त, सुपारी भन्ने कुरा त सबै त भारतीयबाट आउने भन्ने उसको अवधारणा छ, उसले बाहिरबाट ल्याउँछ। त्यो नगरेर काठमाडौँ भ्यालीमा होइन जति पान हुन्छ हाम्रो पोखरामा हुन्छ, अलिक चिसो चिसो जुन मौसम छ त्यहाँको जनताहरूलाई चाहिँ हामीले हाम्रै उत्पादन चाहिँ हामीले दिनुपर्छ। र सुपारीलाई चाहिँ अहिले चाहिँ एउटा मादक पदार्थ भन्ने अवधारणा हाम्रो छ, त्यसलाई चाहिँ परिवर्तन गरेर चाहिँ यो चाहिँ पाचक, मुखरोचक र यो चाहिँ स्वास्थ्यवर्धक एउटा वस्तु हो भन्ने अवधारणा अगाडि सार्नुपर्छ। र सबैले 1-2 खिली पान खायो भने हामीलाई स्वस्थ हुन्छ, जुका पर्दैन र हाम्रो पाचन क्रिया बढेर जान्छ, हाम्रो पाचन क्रियामा एसिड हुन्छ। त्यो सुपारी चाहिँ अल्कालाइन हो, अर्थात् क्षारीय वस्तु हो। र त्यसरी हाम्रो लाई सुधार्ने, चिसो चिसो ठाउँमा ताप्लेजुङमा, इलाममा हामीले यसलाई प्रवर्धन गर्ने, त्यहाँ लगेर फ्याक्ट्रीहरू त्यहाँ बनाउने र त्यहाँका मानिसहरूलाई चाहिँ लोभ्याउने, त्यो प्रक्रियाहरू, मार्केटिङको प्रक्रियाहरू अगाडि बढाएर चाहिँ हाम्रो देशमा उत्पादन भएकोलाई चाहिँ यहाँनिर खपत गर्ने र त्यस पछाडि प्रशोधन गरेर मिठो सुपारी बनाएर चाहिँ बरु भारतमा पठाउने त्यो प्रक्रिया छ। सार्क छ नि, सार्क देशको जुन सम्बन्ध छ नेपाल र भारतको, त्यस अन्तर्गत चाहिँ हामीले एक अर्का देशमा र सार्क देशभरिमा चाहिँ सहज रूपमा चाहिँ एक्सपोर्ट गर्न सकिँदो रहेछ, निर्यात। र त्यो प्रक्रिया पनि हामीले अगाडि बढाउने, हामी अवश्य पनि रोजगारको सम्भावना र हाम्रो जुन आर्थिक आयको जुन स्वावलम्बनको हाम्रो जुन अवधारणा छ यसलाई चाहिँ यसरी चाहिँ सुपारीको माध्यमबाट अगाडि बढ्न सकिन्छ।
श्रवण सर, जस्तो यहाँले भन्नुभयो होइन, एउटा सुपारीको एउटा बोटले प्रति वर्ष कति आम्दानी दिन्छ त?
हजुर हजुर, राम्रो प्रश्न भयो तपाईँले गर्नुभयो। यो सुपारी चाहिँ यस्तो छ, हाम्रो झापामा बुधबारेमा भनौँ, अब यहाँ कमलबारेमा झापा जिल्लामा एउटा सुपारीबाट एभरेजमा चाहिँ 15 किलो फल्छ। 15 किलो भनेको चाहिँ पाकेको जुन सुपारी हुन्छ नि, हामीले झार्दा त्यसलाई तौल गर्दा चाहिँ हामीले 15 किलो प्राप्त हुन्छ। र 15 किलोलाई अहिले हामीले नेपाली रुपियाँमा 15 रुपियाँ गर्दाखेरि 15 पञ्च 75, 750 र 1000 रुपियाँ चाहिँ एउटा बोटबाट कतै नगइकन हुन्छ, एउटा बोटबाट, सुपारीबाट मात्रै। र सुपारीको खपटा तल झरेको हुन्छ। एक वर्षमा सुपारीको 5वटादेखि 7वटा पात चाहिँ तल झरेको हुन्छ र दुईवटा पात चाहिँ कुहिएर जान्छ, किनभने वर्षाकाल हुन्छ। र 5वटा पात एभरेजमा हामीले लिँदा, औसतमा लिँदाखेरि चाहिँ त्यसबाट हामीले थाल बटुका बनाउन सकिन्छ, प्लेट बनाउन सकिन्छ। अहिले झापामा धेरैवटा फ्याक्ट्री पनि स्थापना भइसकेका छन् र तीबाट चाहिँ हामीले अतिरिक्त एउटै खपटा, यहाँको खपटा चाहिँ जुन भारतमा, दक्षिण भारतमा हुन्छ त्योभन्दा चौडा छ र एउटा खपटाबाट हामीले एउटा ठुलो थाल है, 10 इन्चीको एउटा अलिक सानो थाल, दुईवटा बटुका र एउटा ग्लास अथवा चम्ची हामीले बनाउँदाखेरि जम्मा हिसाब गर्दाखेरि भारतीय नेपाली रुपियाँमा चाहिँ एउटा खपटाबाट 50 रुपियाँको इन्कम गर्न सकिन्छ। भनेपछि 5वटा पातबाट चाहिँ कति भयो त? 250 रुपियाँ त्यो भयो। अब त्यो अवधारणा हामीले राख्नु पर्यो। सुपारी चाहिँ खाने मात्रै होइन है, यो चाहिँ बेच्ने मात्रै होइन। अब यसबाट अरू के के छन्? अनि हामीले अघि भनिहाल्यौँ मिक्स क्रपिङ, जस्तै अब अरू अरू साथी फसल लगाएर 4वटा फसल लगाएर बहुतले खेतीको प्रणालीलाई अगाडि सार्यौँ भने त हामीसँग त पैसाको केही कमी त नहुनुपर्ने हो।
त्यसो भए जस्तो हामीले कुराकानी गऱ्यौँ, माटोको नै कुराकानी, यो के छ अलिकति अवधारणा चाहिँ कस्तो छ भने सुपारी चाहिँ अब ढिलो आम्दानी दिने, अनि त्यस पछाडि यो बिक्री वितरणको लागि अप्ठ्यारो हुने, राम्रो बजार नपाउने, त्यसै गरी अनि यसबाट चाहिँ भनौँ न हामीले त्यो सुपारी खानका लागि यसो दुई चारवटा बोट पनि लगाउने। अब यो यहाँले अन्तिममा राखिदिनु होला। जस्तो यहाँको माटो जस्तै पानी भएको ठाउँमा यो हुन्छ हुँदैन होइन, अलिक पानी जिमा ठाउँमा हुन्छ कि अलिक उच्च ठाउँमा हुन्छ, एउटा कुरा रह्यो। अनि उत्पादन गरिसकेका कुराहरू यहाँले भन्नुभयो नेपालमा नै सम्भावना चाहिँ छ पनि भन्नुभयो होइन। जस्तो के देखिन्छ अहिले हाइब्रिड नेपालमा हुँदैन, अब लोकल नै हुन्छ भन्ने कुराहरू हुनुभयो नि त। अब अन्तिममा यसका जस्तो सुपारीका सबल पक्ष हामीले कुरा पनि गऱ्यौँ, अब अन्तिममा चाहिँ के कुराकानी गरौँ भन्दाखेरि एउटा सम्भावना र त्यसै गरी चाहिँ के छ भन्दाखेरि यसलाई चाहिँ सबैले लगाउँदाखेरि कस्तो कस्तो ठाउँमा चाहिँ, जस्तो स्पेसली हामी झापाको कुराकानी गरौँ, नेपालको कुराकानी गरौँ होइन, जस्तो यहाँले अघि त बताइसक्नु भएको छ, सार संक्षेपमा सुपारीको उत्पादन हामीले भन्यौँ, अथवा कुराहरू हामीले खानाको लागि प्रयोग गर्ने भन्यौँ, अन्य गऱ्यौँ के अरे पातबाट पनि कुरा गऱ्यौँ, अन्य कुराहरू पनि सुपारीबाट चाहिँ बनाउन सकिन्छ भन्ने कुराहरू पनि छन्। यी सबैलाई सुपारीको नेपालमा सम्भावना, यसको बजार र त्यसै गरी उत्पादनका लागि को कसले कसरी गर्न सकिन्छ, कुन कुन निकायले कसरी दिन सक्छ, यी कुरालाई छोटकरी राखिदिनुहोस् न।
हस्, धन्यवाद सर, राम्रो प्रश्न गर्नुभयो। सुपारीको सर्वप्रथम चाहिँ म अलिकति भन्छु, त्यो पानी जम्ने यो कुराहरूलाई चाहिँ अब अघि छुटेको रहेछ। पानी जम्ने होइन, अब कन्टिन्यू 36 घन्टाभन्दा पानी पऱ्यो, पानी परेर रहेपछि 36 घन्टासम्म त्यहाँ पानी जमिरहन्छ भने त्यो चाहिँ उपयुक्त हुँदैन। अनि हिलो माटो जस्तै धान हामीले खेती गऱ्यौँ, अब धान खेती गर्ने बित्तिकै त्यहाँ सुपारी रोप्यो भने चाहिँ त्यो सफल हुँदैन। अब त्यसलाई चाहिँ 1 वर्षको अथवा मिनिमम 6 महिनाको ग्याप दिनुपर्छ, साह्रो माटो हुनुपर्छ, अनि बिचमा खाल्टा खनेर चाहिँ हामीले त्यो रोप्नुपर्छ। कदाचित पनि त्यो पहिला जोतेर जस्तो धान मकै जस्तो होइन, यसमा चाहिँ टाइट माटो चाहिन्छ, एउटा कुरा त्यो बुझ्नु पऱ्यो। अनि अर्को कुरा चाहिँ बालुवै बालुवा भएको माटोमा चाहिँ सफल हुँदैन। जस्तो हाम्रो सुरुङ्गाको माटो छ, त्यहाँ अब खोलाको किनारमा बालुवै बालुवा छ भने चाहिँ त्यो, किनभने त्यो जराहरू चाहिँ फाइब्रस रुट हुन्छ, यसको चाहिँ मकैको जस्तै जरा हुन्छ, धेरैवटा जरा हुन्छ, 300वटा जरा हुन्छ, तर सानो जरा हुन्छ, अनि त्यहाँ सफल हुँदैन एउटा कुरा। अनि धेरै टेम्परेचर कम्ती भएको माथितिर अब अलिकति पहाडतिर चिसो ठाउँमा चाहिँ अलिक सम्भव हुँदैन। अनि हामीले राम्रोसँग खनेर सबै कुराहरू त्यो मलहरू प्रयोग गर्दा यो सफल हुन्छ। अनि अरू कुरा म समेट्छु सबै कुरालाई। अब सर्टमा भन्नुपर्दाखेरि सबै सरोकारवाला, तपाईँ पनि एकजना सरोकारवाला हो, म पनि एउटा सरोकारवाला हो, जसले सुपारीलाई माया गर्छ, जसले हाम्रो नेपाल देशलाई माया गर्छ, यी सबैको हाम्रो साझा एउटा जिम्मेदारी बन्न जान्छ। अब यो सबैभन्दा ठुलो चाहिँ शिक्षा नीति पनि अलिकति परिवर्तन गर्नुपर्छ जस्तो मलाई लाग्छ। किन हाम्रा कृषि, हाम्रा जेनजी भाइहरूलाई, हाम्रा सन्ततिहरूलाई चाहिँ हामीले टाई लगाउन र जुत्ता लगाएर चाहिँ अब होइन सुटेड बुटेड भएर बाहिर निक्लिनुपर्छ भनेपछि उहाँहरूले कृषिपट्टि उहाँहरूको त मन जाँदैन क्या। र हाम्रो जापानिज स्टाइलमा हाम्रो जुन जीवनशैली छ त्यसलाई परिवर्तन, आमूल परिवर्तन गरेर त्यो कुरा चाहिँ हाम्रो आउने सन्ततिले पनि हामीले सिकाउनु पर्यो। यो सुपारी यस्तो कुरा हो, यहाँबाट यस्तो इन्कम हुन्छ, यसरी गर्नुपर्छ र यसरी पैसा कमाउन सकिन्छ, सुपारी कमाएर पनि हामीले एसी लाउन सकिन्छ, कारमा पनि हामीले चढ्न सकिन्छ भन्ने अवधारणा चाहिँ उहाँहरू प्रतिस्थापन गरिदिनु पर्यो। र तपाईँ जस्तो एकजना सचेत मानिसले, एकजना शिक्षक पनि हुँदो रहेछ र तपाईँले च्यानल चलाउनुहुन्छ, यो च्यानलको माध्यमबाट म के भन्न चाहन्छु भने यो प्रचार माध्यममा पनि गलत प्रचारहरू धेरै गरेका छन् क्या। अब यो सुपारी कसैले भन्छ यो भारतको हाइब्रिड सुपारी लगाएर मैले यसो गरेँ, अब त्यो पनि ठिकै छ। अब कुन चाहिँ कृषकले मान्नु? र यो जुन च्यानलहरू हुनुहुन्छ, जुन मिडिया छ है, यो सामाजिक सञ्जालहरूबाट पनि धेरै कुराहरू अब नकारात्मक कुराहरू पनि फैलेको छ। यसलाई चाहिँ हामीले अलिकति बुझ्नु पऱ्यो र बुझेर मात्रै अगाडि सार्नुपर्छ। अनि 3 नम्बरमा चाहिँ यो प्रशोधनको विषयमा अब सरकारको एउटा पक्ष आउँछै आउँछ यहाँ होइन, त्यो उद्योग जुन नीति छ त्यसलाई पनि अब सुदृढ बनाएर लानु पर्यो। र हामी जस्तो मानिसहरूले पनि अझ प्रविधिको हुनुहुन्छ उहाँहरूले पनि सचेत भएर चाहिँ अलिकति हामीले यो आफ्नो जानेको बुझेको जुन ज्ञानलाई अगाडि बढाउनुपर्छ। र कृषकहरूलाई चाहिँ म के सन्देश दिन चाहन्छु भने तपाईँहरूले यो सुपारीको विषयमा कहिले पनि सुपारी खेती गर्छु भनेर जानेपछि अलिकति प्राविधिक ज्ञान पहिले नै आर्जन गरेर मात्रै सुरु गर्नु होला। पहिले 5 फुटमा लगाएर 3 वर्ष पछाडि त्यसलाई सार्न पनि मिल्दैन। यो कुराहरू चाहिँ अलिकति बुझेर अगाडि हामी बढ्यौँ भने हामी अवश्य पनि सक्सेस गर्न सक्छौँ। र भारतबाट अथवा अरू विदेशबाट हामीले सुपारी जुन आयात गर्नुपर्छ भन्ने अवधारणा छ, त्यसलाई चाहिँ एकदमै हामीले मनबाटै बाहिर निकाल्नुपर्ने त्यो नीति निर्धारण पनि हामीले गर्नुपऱ्यो। भनौँ भने हामी यो क्षेत्रमा अगाडि बढ्न हामी अवश्य पनि सक्छौँ। अरू अरू फसल पनि धेरैवटा छन्, जुन चाहिँ अहिले चक्लेटको बोट छ, एउटा राम्रो पक्ष म भन्छु, जुन सुपारीको बिचमा चारवटाको बिचमा चाहिँ त्यो चक्लेटको एउटा रुख छ, त्यसको फोटोहरू मसित छ। म यहाँ हाम्रो प्रशिक्षणमा पनि त्यो कुराहरू उठान गर्नेछु र त्यो अहिले राम्रोसँगले हाम्रो झापामा 3 वर्षदेखि फलिरहेछ र त्यस्तो नयाँ कुराहरूलाई पनि हामीले समावेश गरौँ, त्यसको विषयमा चिन्तनहरू गरौँ। र धानमा धेरै अब श्रम छ, परिश्रम छ, पानी लाउनुपर्छ, त्योभन्दा चाहिँ अब यतापट्टि हामीले यो सुपारीबाट चाहिँ त्यति साह्रो हामीले श्रम पनि दिनु पर्दैन, सहज रूपमा यो खेती पनि यसको गर्न सकिन्छ भन्दै म मेरो कुरालाई चाहिँ यहाँ समाप्त गर्न चाहन्छु।
यहाँको व्यस्त समय यस ड्युटिभी अनलाइनको ड्युटिभी विशेष स्पेसली कृषि विशेष कार्यक्रमलाई दिनुभयो। यहाँको महत्त्वपूर्ण समयप्रति यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद छ तपाईँको ड्युटिभीको माध्यमबाट पनि मैले यति कुराहरू अलिकति कृषक भाइहरूलाई र नेपाली जनतालाई म पुर्याउन सकेकोमा म पनि तपाईँको धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद छ, thank you.
आजको यस कार्यक्रमलाई हामीले के निष्कर्षमा पुग्यौँ भने सुपारी खेती गर्दा पैसै पैसा हुन्छ र स्पेसली नेपालको विभिन्न ठाउँमा चाहिँ सुपारीको सम्भावना रहेको छ र यसको बजारीकरण दिन प्रतिदिन बढेको छ र यसलाई सबै पक्षले एउटा भनौँ न कम लगानीमा र धेरै आम्दानी गर्न सकिने र एउटा बहुवर्षीय रूपमा चाहिँ यसलाई फल प्राप्त गर्ने कुराहरू रहेका छन्। र हामी सम्पूर्णले के छ भन्दाखेरि नेपालको शिक्षा नीति अन्तर्गत कृषि कुरालाई प्रायोरिटी दिनुपर्ने र हामी आम युवा चाहे भनौँ अहिले भनेको छ जेनजी पुस्तादेखि लिएर अब सबै पुस्ताले पनि के छ भन्दाखेरि यसलाई कृषिलाई अपनाएर र हाम्रो कृषि पेसा हाम्रो नेपालको एउटा ब्रान्ड हो र त्यसमा पनि जुन किसिमको सुपारीका कुराहरूलाई लिएका छन्, अहिले एउटा लहर पनि आएको छ सुपारी खेतीको र त्यसमा चाहिँ के छ नेपालमा चाहिँ हाइब्रिड सुपारीभन्दा पनि लोकल सुपारी राम्रो हुने र त्यसलाई चाहिँ पहिले नै प्राविधिक ज्ञान लिएर मात्रै सुपारी रोप्नुपर्ने भन्ने कुराहरू र त्यसमा चाहिँ बहुबाली पनि लगाउन सकिने कुराहरूलाई चाहिँ आज प्रष्ट पार्दै जो चाहिँ भारतको सिलगढी निवासी अनि भारतको चाहिँ विभिन्न उसको निकायमा कृषि अनुसन्धान गर्नुभएको र नेपालमा पनि धेरै लामो समयदेखि नै प्रशिक्षणका कुराहरूलाई दिन आउनुहुने हामीसँग हुनुहुन्थ्यो कृषि विशेषज्ञ, स्पेसल्ली नरिवल सुपारीका विशेषज्ञ श्ररण रिजाल। उहाँसँगको आजको ड्युटी विशेष कार्यक्रम आजलाई यति नै। म कार्यक्रम प्रस्तुता नारायण बस्नेत र प्रविधिमा साथ दिने कमल खटवाललाई पनि बिदा दिनुहोस्। हस्त, नमस्ते।